कतिपय ठेकेदारहरू त नेपालमा त काम गर्दा गर्दा बिचैमा टापसिङ दिने हुन्छ नि, त्यो त हुँदैन नि। साँच्ची तपाईँले यो लिनुभएको ठेक्का तिनवटा बोरिङको डिप बोरिङको कति जम्मा?
होइन, मेरो चाहिँ
मेयर साहबले भिजिट गर्न लास्ट टाइम कहिले आउनुभयो यहाँ?
लास्ट टाइम मेयर साहेब चाहिँ पहिलो म, अनि यो यसको लास्ट मिति चाहिँ होइन, म आफै हो, फर्स्ट पार्टी नै हो।
तपाईँहरू दोस्रो पार्टी त होइन नि, फर्स्ट पार्टी नै हो। यो डिप बोरिङ धरानमा तिनवटा भइरहेछ भन्ने कुरा सुनिएछ, यो तपाईँले नै गरिरहनु भएको छ?
हजुर
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। तपाईँहरू यति बेला ओमरिबुङ मिडिया हेरिराख्नु भएको छ। मेरो ब्याकग्राउन्डमा तपाईँले देखिराख्नु भएको छ तिनकुनेदेखि तल धरानको क्षेत्रमा यहाँनिर डिप बोरिङ भइरहेको छ। यो पानी निकाल्नको लागि यो प्रोसेसिङ भइरहेको छ। यो चाहिँ मैले सुने अनुसारले प्रदेशको बजेटबाट यो डिप बोरिङ भइरहेको छ। यति बेला धरानमा खानेपानीको वास्तवमै हाहाकार छ। जुन किसिमले सामाजिक सञ्जालतिर हल्ला भएको छ, जो कतिले चाहिँ अब पानीको त्यस्तो हाहाकार छैन भन्ने खालको टिका टिप्पणीहरू भइरहेको छ। जे भए तापनि यति बेला धरानमा खाने पानीको अभाव छ। यो अभाव फेरि अहिले मात्रै भएको होइन, यो अभाव चाहिँ निकै वर्षौँ पहिलादेखिकै यो धरानको रोग हो, धरानको समस्या हो। यसका लागि धरानका मेयर हर्कराज साम्पाङले यसको लागि अथक प्रयास गरिरहनु भएको छ। यो कुरा पनि हामीले बुझिरहेको छौँ। त्यसैले गर्दाखेरि यहाँनिर भएको यो डिप बोरिङबाट निक्लिएको पानी कसरी वितरण गरिन्छ, धरानले मात्रै उपभोग गर्छ कि के छ, यसमा यो लगानी कति छ, सरकारको प्रदेश सरकारको लगानी रहेको छ भन्ने सुनिन्छ, कति छ लगानी र यो यसको निर्माण सम्पन्न कहिले हुन्छ र पानी वितरण कहिले हुन्छ, यो बारेमा यहाँका कर्मचारी सुपरभाइजरसँग कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यो च्यानलमा नयाँ कोही हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, भिडियो मन परेमा अवश्य सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। डीप बोरिङ भइरहेको छ धरानदेखि तल। यहाँको कर्मचारी सुपरभाइजर ठेकेदार जे जे भनौँ न, उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। पानी कहिलेसम्ममा चाहिँ निकासा हुन्छ, पानी कहिलेसम्म निक्लिन्छ र कहिलेसम्ममा चाहिँ धराने जनताले खाने पानी पाउनुहुन्छ। यहाँबाट धरानमा जुन तिनवटा डिप बोरिङ भइरहेछ भन्ने कुरा आएको छ, यो पानी चाहिँ धराने जनताले कहिले उपभोग गर्न पाउनुहुन्छ? उहाँ कर्मचारीसँग अघि पनि भने मैले, ठेकेदार जे जे भए पनि उहाँ नै हुनुहुन्छ सबै, उहाँसँग केही कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, नमस्ते सम्पूर्ण धरानवासीलाई अनि हजुरलाई नै, जो जसले मलाई हेर्नुभएको छ उहाँ सबैलाई मेरो नमस्ते।
हजुर, हजुरको परिचय बताउनु।
मलाई चाहिँ मेरो नाउँ चाहिँ मधुसूदन ढकाल, म चाहिँ चितवनवासी। हजुर
यो डिप बोरिङ धरानमा तिनवटा भइरहेछ भन्ने कुरा सुनिएछ, यो तपाईँले नै गरिरहनु भएको छ?
हजुर, सबै मेरो ठेक्का हो सर।
कुन कम्पनी हो?
यो Shriman drilling and construction services private लिमिटेडको तपाईँले गाडीमा पनि देख्न सक्नुहुन्छ।
हजुर, चितवनबाट आउनुभयो।
हामी चितवनबाट आएको सर। हजुर
यो जुन तपाईँहरूले यो काम गरिराख्नु भएको छ, यो काम कहिले सम्पन्न होला?
हजुर,
तपाईँहरूको सम्झौतामा के छ?
यस्तो हो सर, मलाई ठेक्का परेको भनौँ न वैशाखमा हो, अनि यो यसको लास्ट मिति चाहिँ होइन, म आफै हो, फर्स्ट पार्टी नै हो, म आफै फर्स्ट पार्टी हो।
हजुर, तपाईँहरू दोस्रो पार्टी त होइन नि, फर्स्ट पार्टी नै हो। हजुर
मैले चाहिँ अब पहिलो काम मैले यहाँ गर्दैछु सर, हजुरहरूको आँखा अगाडि गर्दैछु।
हजुर
म आएको एक हप्ता भयो, मैले लगभग 120-25 मिटर गरिसकेँ।
हजुर, जम्मा यसको कति मिटर तल जानुपर्ने हो?
हामी 200 मिटर जाने हो सर, सम्झौता मेरो 200 मिटर छ, 200 मिटर म चाहिँ डाउन हुनैपर्छ।
सम्झौता त्यही छ, डाउन हुनुपर्छ।
हजुर
यो पानी तपाईँले लिनुभएको काम कहिलेसम्म सम्पन्न गर्नुपर्ने?
यस्तो सर, इस्टिमेट, मेरो इस्टिमेट भन्नुहुन्छ नि मैले एउटा बोरिङलाई 15 दिन राखेको छु सर, होइन। अब जमिनको चाहिँ हाम्रो जमिन मुनि के छ कसो छ भन्ने कुरा मलाई नै आइडिया हुँदैन सर।
भरे ढुङ्गा भेटिन्छ होला बा, होइन?
हजुर, भरे भेटेला, भरे मेसिन बिग्रिएला, होइन। अब हाम्रो केही पनि नभइकन हामी रेगुलर काममा गयो भने धरानवासीहरूलाई मैले चाहिँ यो तिनटै बोरिङमा 45 दिनमा दिन्छु भनेर आएको छु। अब बाइचान्स अब झन् भवितव्यमा मेसिन बिग्रेला केही होला भनेको त्यो भनेको छुट्टै पाटो भयो, त्यसलाई हेरौँला सर।
त्यो छुट्टै पाटो भयो। तर मैले भन्न खोजेको यहाँनिर धराने जनतालाई के बुझाइदिनु भन्दाखेरि तपाईँहरूले गर्नुभएको सम्झौता कहिलेसम्ममा सिद्ध्याउनुपर्छ यो बोरिङको काम?
हजुर, असार सर मैले सक्नुपर्छ
यही 2081को, अहिले 81को असारसम्ममा, 2081को असारसम्ममा तपाईँहरूले डिप बोरिङ गरेर ह्यान्डओभर गर्न सक्नुपर्ने हुन्छ।
यही असारमा, असारसम्म, असार। हजुर एकदमै एकदमै
यो तिन ठाउँ भन्नुभयो, कुन कुन ठाउँमा डीप बोरिङ हुँदैछ?
एउटा यहीँ अब यो हजुरलाई यो के भन्छ पानबारी तिनकुने के भन्छ यसलाई, अनि यहाँबाट 1 किलोमिटर अगाडि गएपछि सर मलाई ठ्याक ठ्याक नाम थाहा छैन।
हजुर, तिनकुने तल ए यसको दाम?
यो जुन हाम्रो पुल बन्दैछ नि, पुलबाट थोरै अगाडि गएपछि यही साइड आउँछ, यो बोरिङ भएकै साइड आउँछ, त्यसलाई नाम के भन्छ मलाई त्यो डम्पिङ साइड छ नि अगाडिपट्टि, त्यसको पछाडिपट्टि मैले अर्को गर्नु छ, अर्को 17 नम्बरमा गर्नु छ।
हजुर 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 हजुर। 17 नम्बरमा कुन ठाउँमा थाहा छ?
रेलवे भन्छ सायद, रेलवे भन्छ,
रेलवे भन्छ। तल एडिबीले खनेको ठाउँतिर हो क्या हो?
मलाई त्यस्तो आइडिया भएन।
एडिबीको पनि छ नि त्यहाँ तल।
त्यहाँ पनि एउटा बोरिङ त मैले भर्खरै म साइडमा त्यही 17 नम्बर साइडमा भिजिट गरेर आएको थिएँ। अब मैले चाहिँ नि रेलवे भनेको एउटा पुल आयो होइन, रेलवे एउटा बजार आयो, पुल आयो, पुलबाट म यतापट्टि लेफ्ट लाग्यो जङ्गलतिर, जङ्गलतिर लाग्यो, त्यहाँ बोरिङतिर, सायद सायद सायद, हजुर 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 हजुर, ठ्याक्कै मलाई नाम आइडिया भएन सर।
हजुर, पुललाई त्यहाँबाट देब्रे जानु पऱ्यो, लेफ्टतिर। ए भनेपछि ठकुरी खोलातिर रहेछ। ठकुरी स्थानीय भाषामा ठकुरी खोला भनिन्छ, लगभग त्यतै जस्तो फोकलेन टापुको तलपट्टि चाहिँ जानु रहेछ, जहाँ चाहिँ त्यो बाटो चाहिँ चकरघटी जाने बाटो, के अरे कालाबन्दर जाने बाटो छ, हो त्यो बाटो चाहिँ को बिचमा रहेछ।
हजुर होला होला सर, हजुर ठ्याक्कै मलाई आइडिया भएन सर। यो चाहिँ हाम्रो खानेपानी संस्थानबाटै थाहा हुन्छ मलाई।
हजुर,
अहिले म चाहिँ 17 नम्बरको वडा अध्यक्षलाई भेटेर आएको, उहाँले चाहिँ यही एरिया होला भनेर उहाँ पनि त्यति कन्फर्म हुनु भएन होइन। मैले खानेपानीको मान्छेलाई भेटेपछि भनौँ न हाम्रो खानेपानी माथि हुनुहुन्छ नि संस्थानको,
यो कहाँ कहाँ खन्ने भनेर चाहिँ, कहाँ कहाँ बोरिङ गर्ने भनेर चाहिँ तपाईँहरूलाई लोकेसन ट्रेस गरेर ट्रेस आउट थिएन?
होइन सर यस्तो हुन्छ, हाम्रो ठेक्का निस्किँदाखेरि ठाउँ चाहिँ हामीलाई भनिदिएको हुन्छ। भनौँ न अब यो तिनकुने भनौँ भने तिनकुने एरिया कति पर्छ त होइन। अब मलाई यहाँ सरहरूले देखाइदिनु भयो यो एरिया हो भन्ने मलाई थाहा भयो नि त।
यहाँ ठाउँ कसले देखाउनु भएको?
हाम्रो खानेपानी सबै यो खानेपानी संस्थानले हेर्ने बोर्डले माथिबाट।
खानेपानी बोर्डले? अब खानेपानी बोर्डको हाम्रो राजु पोखरेल त मलाई केही पनि थाहा छैन, दुनियाँदारी के के भन्नुहुन्छ। मैले हिजो फोन गरेको, हिजो उहाँलाई भेट्न खोजेको होइन, फोन पनि लाग्दैन।
हजुर हजुर हजुर
उहाँ गैर जिम्मेवार किसिमले चाहिँ कुरा गर्नुहुन्छ होइन, अनि डिजीको फोन नम्बर दिनुहुन्छ कोही खानेपानी तथा सरसफाइ अभियान कहाँ इटरीमा होइन, अनि उहाँसम्म पुग्नुपर्छ यति कुरा जान्नको लागि।
हजुर हजुर,
के उहाँ यहाँ आउनुहुन्छ कि आउनुहुन्न?
यहाँ त आउनु भएको छ, उहाँ दुईचोटि यहाँ आइपुग्नु भएको छ।
आएर के भन्नुहुन्छ?
उहाँले अब यस्तो उहाँले निरीक्षण मात्रै गर्ने हो, मैले काम।
निरीक्षण गर्नुहुन्छ।
हजुर
निरीक्षण गर्ने भन्दा पनि उहाँहरूले कसरी काम भइरहेछ भन्ने कुरा हेर्नुहुन्छ होइन।
एकदम एकदमै सर, अब उहाँले हजुरलाई के जवाफ दिनुभयो त्यो मलाई आइडिया भएन सर, त्यहाँ म जान नि मिल्दैन।
उहाँ निरीक्षण त कसरी गर्नु, के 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 होइन, खानेपानी बोर्डसँग त तपाईँ टच हुनुहुन्छ नि त, हो।
एकदम मजाले सर।
त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ यहाँनिर खानेपानी बोर्डका सदस्यहरू को को आउनुहुन्छ, के के छ, कसो छ, उहाँहरूको निगरानी के छ, उहाँहरूले के भन्नुहुन्छ भन्न खोजेको।
हजुर हजुर हजुर,
यहाँ मेयर साहब पनि आउनुभयो?
एकदमै मेयर साहबदेखिबाट हाम्रो खानेपानीको होइन राजु सर भन्नुभयो हजुरले होइन, राजु पोखरेल सर भन्नुभयो, सबै उहाँहरूको निर्देशनमा मेरो काम भइरहेको छ।
हजुर, राजु पोखरेल मेयर साहबले भिजिट गर्न लास्ट टाइम कहिले आउनुभयो यहाँ?
लास्ट टाइम मेयर साहब चाहिँ नि पहिलो मैले दोस्रो दिनमा मेयर साहब यहाँ आइपुग्नु भएको थियो होइन।
के के भन्नुभयो उहाँले?
उहाँले त अब उहाँ अब हजुरले मलाई देख्नुहुन्छ यहाँ, मेयर साहबले मलाई सुरक्षा पनि दिनुभएको छ
हजुर, के चाहिँ
कामको लागि मलाई सुरक्षा पनि दिनुभएको छ, प्रोटेक्सन दिनुभएको छ मलाई।
प्रोटेक्सन? के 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 सुर
दुईजना मलाई यहीँ राखिदिनु भएको छ, नगर प्रहरी राखिदिनु भएको छ।
नगर प्रहरी खोइ देख्दिनँ त म, खोइ त कहाँ, खोइ खोइ के बोलाउनु त एकपल्ट,
यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, नगरपालिका यहीँ हुनुहुन्छ है। म एकैछिनमा यो बोलाइदिइहालेँ।
खोइ त देखिँदै।
अहिले खाना खान निस्किनु भयो कि?
अब यहाँनिर ड्युटी भन्ने अनि खोइ देखिँदैन त नगर प्रहरी पनि खोइ त।
होइन होइन, अहिले खाना खान निस्किनु भयो सर, टाइम भयो होला होइन।
त्यो त तपाईँलाई जानकारी हुनु पऱ्यो नि त, जानकारी त हुनु पऱ्यो नि खाना खाने उहाँहरूले।
अनि म नि अहिले 17 नम्बर गएर आएको। एकदमै मसँग जानकारी हुनुहुन्छ, उहाँहरू यहीँ हुनुहुन्छ 24 घन्टा। अहिले एकैछिन देखिनँ भनेर हुनुहुन्न भन्न मिल्दैन मैले।
भनेपछि यहाँको सुरक्षाको निमित्त नगर प्रहरी पनि खटिएको छ।
एकदमै एकदम एकदमै यहीँ 24 हजुर कुनै पनि आवर आउनु भने मैले कुनै पनि आवर देखाइदिन्छु।
यो
अहिले खाना खान निस्किनु भयो होला, 11 बज्यो, आधा घन्टा खाना खान जानुहुन्छ उहाँहरू।
ठिकै छ, सकारात्मक कुरो हो, यो राम्रो कुरो हो।
एकदम एकदम
यो अब हाम्रो धरान उपमहानगरको यो हाम्रो नगर प्रमुखको चाहिँ यो सुरक्षा सम्बन्धी चाहिँ यहाँनिर जुन किसिमको राखिएको छ, किन भन्दाखेरि यो आवश्यकता पनि म त्यही प्रश्नमा आउँदै थिएँ।
हजुर हजुर हजुर
राति बस्न कतिको चाहिँ सुरक्षित हुनुहुन्छ तपाईँहरूको यो चाहिँ मेसिनरी चिजहरू कतिको सुरक्षित रहन्छ भन्ने बारेमा चाहिँ मैले प्रश्न गर्दै
हजुर, एकदम एकदम एकदमै सर, मलाई जति नगरपालिकाबाट सपोर्ट भएको छ होइन, अब खानेपानीबाट मलाई त्यति सपोर्ट भएको छ क्या। अब धरान खानेपानी हुनुहुन्छ, यता बोर्डर इटरी खानेपानी हुनुहुन्छ। इटरी मेरो चाहिँ मेन भयो, इटरीले चाहिँ तपाईँलाई धरानको खानेपानीलाई बोर्डलाई चाहिँ दिनुभएको छ। अब राजु सरदेखिबाट सबैले मलाई सपोर्ट चाहिँ गर्नुभएको छ।
अब मैले चाहिँ यो सुरक्षाको कुरा मैले उठाउँदै जङ्गलमा चाहिँ कर्मचारीहरू बस्छन् होइन, अनि त्यसले गर्दाखेरि यो सामानहरू पनि के छ कसो छ भनेर भन्दै थिएँ।
एकदम एकदम
त्यस नगर प्रहरीले चाहिँ यहाँ सुरक्षा दिनुभएको रहेछ।
मेयर साहबको निर्देशनमा नगरपालिकाबाट चाहिँ नगरपालिका नगर प्रहरीहरू दुईजना मलाई बिहानदेखिबाट राति मैले मेसिन स्टार्ट जहिलेसम्म गर्छु त्यसलेसम्म यहीँ हुनुहुन्छ। अहिले एकै मिनटमा अब म पनि अन्तै गरेर आएको, मैले यहाँ ठ्याक्कै हुनुहुन्छ, अघि भर्खर हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
ठिकै छ, यहाँ हुनु परेन। मैले भनेको उहाँहरू हुनुहुन्छ भने उहाँहरूसँग पनि के कुरा गरौँ भनेर भन्नको लागि मात्रै खोजेको मैले।
उहाँहरूले सायद खाना खान जानु होला, खाना त खानु पऱ्यो नि त।
हजुर हजुर, पर्छ त्यो, मैले त्यस्तो अन्यथा मैले सम्झेर भन्न खोजेको होइन।
हजुर हजुर,
उहाँहरू पनि हुनुहुन्छ भने के खालको सुरक्षाको चाहिँ के माथिबाट निर्देशन के भएको छ, कसो गरी के के छ भन्ने मात्रै सोध्नको लागि मात्रै हो।
एकदम एकदम होइन होइन, एकदम मैले यो हृदयदेखि भन्नुपर्छ, नगरपालिकाबाट मैले धेरै सहयोग पाएको छु, किनभने 24 घन्टा उहाँहरूले मलाई सुरक्षा दिनुभएको छ।
हजुर, तपाईँले यो लिनुभएको ठेक्का तिनवटा बोरिङको, डिप बोरिङको कति जम्मा?
हजुर मेरो चाहिँ 1,51,000, 1 करोड 51 हजार, एक करोड 1.5 करोड भनौँ न, 1.5 करोडको छ सर यो।
1 करोड 51 लाख। 1 करोड 51 लाख होइन त?
हजुर हजुर
1 करोड 51 लाखमा ती सबै कुराहरू चाहिँ तपाईँको सम्झौता पत्र अनुसार फिनिसिङ गरेर दिनुपर्ने भयो।
एकदमै सर। मेरो काम के हो भनेको यही मैले बोरिङ गर्ने हो।
यो समयभित्र फिनिसिङ होला?
यस्तो हो, मैले असारसम्म मैले काम गर्ने हो सर होइन।
फिनिसिङ होला?
म एकदमै मेरो हृदयबाट मैले काम गरेर भ्याउँछु सर। बाइचान्समा भने बाइचान्समा भएको कुरालाई चाहिँ हामीले पनि टाल्न सकिँदैन नि त।
बाइचान्समा के कुरा, मेसिनरी कुरा भयो।
बाइचान्समा मेसिनरी कुरा भनौँ, मेसिन हो नि त सर यो त,
कतिपय ठेकेदारहरू त नेपालमा त काम गर्दा गर्दा बिचैमा टापसिङ दिने हुन्छ नि, त्यो त हुँदैन नि।
होइन होला सर। मेरो चाहिँ हिस्ट्री ठिक छ, हामी रोडतिर नजाउँ सर होइन।
यो अगाडि नै रोड हेर्नु यहाँनिर होइन, यो त्यही त रोड उदाहरण मैले भन्नु खोजेको रोड हेर्नु। अब यो चाहिँ अब के भएर चाहिँ यता त यतातिरको रोडहरू हेर्नु त
यस्तो हो नि त सर, मैले काम गरेको चाहिँ नि म भनौँ न मभन्दा माथि हाम्रो प्रोपाइटर हुन्छ राजकुमार कार्की, उहाँले मभन्दा माथि भनेको भनौँ न आजभन्दा 40 वर्ष भनौँ 20 वर्ष अगाडिबाट काम गर्नुभयो। कुनै पनि हिस्ट्री हेर्नु होला, यो श्रीमान ड्रिलिङ भनेर हेर्नु होला अथवा एसएस वाटर 12 दुईवटा हामीसित छ होइन। त्यसले कुनै पनि ठाउँमा फटाइ गरेको चाहिँ तपाईँले भेट्नु भने मसित कुरा गर्नु होला।
होइन। मैले भन्न खोजेको चाहिँ अब नेपालको त एउटा परम्परा जस्तो के, अब first party, second party, third party, अनि थर्ड पार्टीले लिने, लास्टमा अनि बजेटले पुग्दैन, अनि त्यहाँबाट अनि टाप।
हजुर होइन, हामी थर्ड पार्टी फर्स्ट पार्टी नै होइन। यस्तो हो सर, तपाईँले मेसिन हेर्नु, नम्बर प्लेट नेपाली छ हो, त्यस्तो कहाँनिर हुन्छ तपाईँले भनेअनुसार हाम्रो चाहिँ हुनुहुन्छ ठेकदारहरू होइन।
मैले बुझेँ, मैले हेरेँ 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 मैले हेरेँ,
अब फेरि त्यता गयो भने मलाई अलि त्यता गयो भने मलाई अप्ठ्यारो पर्ला।
नाम नलिम, कम्पनीको पनि नाम नलिम,
हुनुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि इन्डियन मेसिन ल्याएर काम गर्नुहुन्छ। इन्डियन मेसिनले भनौँ न अलिकति ढिला भयो, अलि हार्ड आयो भने उहाँहरू के हो भने इन्डियन मेसिन भागिदिन्छ, भागिदिन्छ।
काम गरेर छोडिदिन्छ।
अब हजुरहरूको आँखा अगाडि मेसिन चलिरहेको छ, आज सातौँ दिन भयो, जबकि मैले काम भ्याउने टाइम भइसक्यो, तर मैले काम भ्याउन सकेको छैन। किन भन्नुहुन्छ भने यो हार्ड जोन रहेछ सर, एकदमै हार्ड जोन। त्यही पनि म त हटेको छैन नि त। यति जोन भएको इन्डियन मेसिन भएको सर भागिसक्यो। हो
हुन्छ, कुराकानीको लागि धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, हस्, धन्यवाद।
हुन्छ, हस्। अरू के?